गन्तीको पुस्तक अध्याय 28। दैनिक बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मन पर्ने मिठो बासना हुने मेरो बलिहरूको भोजन तोकिएको समयमा चढाउने तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्न, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो। दुईवटा एक वर्षे निष्खोट थुमाहरू नित्यको होमबलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होमबलि आगोद्वारा चढाएको परमप्रभुको निम्ति मिठो बासना हुनलाई सिनै पर्वतमा ठहराएको थियो। त्यसको अर्धबलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मध होस्। त्यो अर्धबलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु। बिहान जस्तो गरी अन्नबलि र त्यसको अर्धबलि चढाउनु। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाएको बलि हो। सबातका अरू अरू बलिहरू। सबातमा दुईवटा एक वर्षे निष्खोट थुमा, तेलमा मुछेको एक पाठी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्धबलि समेत चढाउनु। नित्यको होमबलि र त्यसको अर्धबलि बाहेक हरेक सबातको होमबलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होमबलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको एक पाठी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बासना आगोद्वारा चढाएको बलि अर्थात् होम बलिको लागि हो। तिनका अर्धबलि एउटा बाछाको निम्ति 2 लिटर दाखमध, भेडाको निम्ति 1.5 लिटर दाखमध र हरेक थुमाको निम्ति 1 लिटर दाखमध होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होमबलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होमबलि र अर्धबलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औँ दिनमा परमप्रभुको निस्तार चाड मनाउनुपर्छ। त्यस महिनाको 15औँ दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा होमबलिको रूपमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, त्यस भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउन्। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति मिठो बासना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्धबलि बाहेक चढाउनु। सातौँ दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बासना हुनलाई बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होमबलि र त्यसको अन्नबलि बाहेक तिमीहरूले तिनका अर्धबलि चढाउनु र ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ। गन्तीको पुस्तक अध्याय 29। तुरहीको चाड। सातौँ महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनका होम बलिहरू र दिनका अन्न बलि र अर्ध बलिहरू बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बासना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाएका बलिहरू हुन्। प्रायश्चितका दिन। त्यही सातौँ महिनाको दसौँ दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। अनि तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्ध बलिहरू बाहेक चढाउनु। छाप्रो बासको चाड। सातौँ महिनाको 15औँ दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित एक पाथी र चौधौँ थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि अनि तिनका अर्धबलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। पाँचौँ दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। छठौँ दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। सातौँ दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु।
यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। आठौँ दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा, 7वटा एक वर्ष थुमा चढाउनु। ती सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछा, भेडा र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होमबलि, अन्नबलि, अर्धबलि र मेलबलि तिमीहरूले तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोशाले इजरायललाई बताइदिए। गन्तीको पुस्तक अध्याय 30। भाकल विषयका विधिहरू। मोशाले इजरायली कुलनायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुवाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुवा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुवाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुवाले नै विरोध जनाएको हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप्प लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उनले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी उनै हुनेछ। पति, पत्नी र आमा बुवाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका विधिहरू यी नै हुन्। गन्तीको पुस्तक अध्याय 31। मिद्यानीहरूमाथि विजय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैँले मिद्यानीहरूसँग बदला ले, त्यसपछि त आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। तब मोशाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इजरायलको हरेक कुलबाट एक एक हजार मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति एक एक हजार गरी 12,000 सैन्य खटिए। मोशाले हरेक कुलबाट एक एक हजारलाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजाहारीका छोरा पिनहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लाएर पठाए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्यानसँग लडाइँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5 राजाहरू एबी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बलामलाई पनि तिनीहरूले तरवारले मारे। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु प्राणी र धन माल चाहिँ लिएर गए र यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छाउनीमा मोशा, एलाजार पुजाहारी र इजरायली समुदायका सामु ती कैदीहरू, पशु प्राणी र धनमाल ल्याए। मोशा, एलाजार पुजाहारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौँ र सयौँ माथिका सेनानी र कप्तानहरूसँग मोशा रिसाए। मोशाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बलामको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिकाहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्नो निम्ति जिउँदै राख। तिमीहरूमा जस जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र सातौँ दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजार पुजाहारीले लडाइँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोशालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम, जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। सातौँ दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाइँमा हात पारेका माल सामान। परमप्रभुले मोशालाई भन्नुभयो, त एलाजार पुजाहारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाइँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू दुई भाग गरी बाँड। लडाइँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा मध्येबाट प्रत्येक 500मा एउटा परमप्रभुको निम्ति कर देऊ। तिनीहरूको आधा हिस्साबाट यदि लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजाहारीलाई देऊ। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक 50मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई देऊ। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ मोशा र एलाजार पुजाहारीले गरे। योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाइँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए: 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए। 36,000 गाई गोरुहरू, जसबाट परमप्रभुको निम्ति कर 72 थिए। 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए। 16,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए।
परमप्रभुले मोशालाई गर्नुभए झैँ परमप्रभुका भेटीको कर मोशाले एलाजार पुजाहारीलाई दिए। मोशाले लडाइँमा गएका मानिसहरूदेखि भाग लगाएका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इजरायलीहरूका आधा हिस्साबाट मोशाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50मा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दिए। तब सेनाका हजारौँ र सयौँ माथिका सेनानी र कप्तानहरू र सयौँको कप्तानहरू मोशा कहाँ आए। अनि तिनीहरूले मोशालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौँ, हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसकारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौँ। मोशा र एलाजार पुजाहारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौँका सेनानीहरू र सयौँका कप्तानहरू लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाइँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफै आफैले नै लगेका थिए। त मोशा र एलाजार पुजाहारीले हजारौँ र सयौँको सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए। गन्तीको पुस्तक अध्याय 32। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथानका बथान गाईबस्तु थिए। तिनीहरूले याजेर र गिलाद गोचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोशा, एलाजार पुजाहारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, अतारोत, दिबोन, याजेर, निम्रा, हेसबोन, एलाले, सबाम, नेबो र बोन, जुन देशलाई परमप्रभुले इजरायलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गोचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईँको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्। हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोशाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाइँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुवाहरूलाई यो देशको सेवा गर्न पठाउँदा तिमीहरूका बुवाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैन, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। कनजी यपुनेको छोरा कालेब र नुनको छोरा यहोशू मात्र पस्न पाउनेछन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनुभयो। ए पापिष्ठका सन्तान, इजरायलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यो भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बस्नेछौ। तब तिनीहरू मोशाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बिचमा हाम्रा स्त्री र बालबच्चा चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्।
इजरायलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारीपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा यर्दन वारी पूर्वपट्टि नै परेको छ। तब मोशाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयो भने जब परमप्रभुको सामुने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेको प्रतिज्ञा पनि पुरा गर। तब गाद र रुबेनका सन्तानले मोशालाई भने, हजुरले आज्ञा गर्नुभए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईँको आज्ञा अनुसार परमप्रभुको सामु लडाइँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोशाले तिनीहरूका विषयमा एलाजार पुजारी, नुनका छोरा यहोशू र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोशाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान तिमीहरूका साथमा परमप्रभुको सामु लडाइँमा सशस्त्र यर्दन पारी गयो भने जब देश तिमीहरूको कब्जामा आउनेछन् तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दन वारी नै होस्। तब मोशाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनश्शेको आधा कुललाई एमोरीहरूको राजा सिहोनको राज्य र बाशानका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, अरोएर, अत्रोत, सोपान र आजेर, योगबहा, बेथनिम्रा, बेथहारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले एसबोन, एलाले र क्रियातैम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिदिएका छन् र सिम्बा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूको नाउँ राखे। मनश्शेका छोरा माकिरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। यसकारण मोशाले मनश्शेका छोरा माकिरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यही नै बसोबास गरे। मनश्शेका सन्तान आइर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबैको नाउँ हब्बात आइर राखे। अनि नोबह चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए। गन्तीको पुस्तक अध्याय 33। इजरायलीहरूका यात्राको विवरण। मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकारको छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यसबेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लगेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर मुकोतमा पुगी बास बसे। तिनीहरू मुकोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनका पूर्वपट्टिको पी हहीरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पी हहीरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनिर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। अनि तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रिपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रिपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हतावमा बास बसे। तिनीहरू किब्रोत हतावबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिमोन फारेसमा बास बसे। तिनीहरू रिमोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहेलाताममा बास बसे। तिनीहरू केहेलातामबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मलेखोतमा बास बसे। मलेखोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हसमोनमा बास बसे। तिनीहरू हसमोनबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगादमा बास बसे। तिनीहरू होर हगिदगादबाट हिँडेर योतबातमा बास बसे। तिनीहरू योतबातबाट हिँडेर अब्रोनमा बास बसे। तिनीहरू अब्रोनमाबाट हिँडेर एस्योन गेबेरमा बास बसे। तिनीहरू एस्योन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजाहारी परमप्रभुको आज्ञा पारेर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिश्र देशबाट निस्केका 40 वर्षपछि पाँचौँ महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सलमोनामा बास बसे। तिनीहरू सलमोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इयेबारिममा बास बसे। तिनीहरू इयीमबाट हिँडेर दिबोनगादमा बास बसे। तिनीहरू दिबोनगादबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नोबोरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा यरीहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेथ यसीमोतदेखि लिएर हाबिल सित्तीमसम्म तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र धलोटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आफ्ना वंशअनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठुलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुलअनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिझेका काँडा जस्तै हुनेछ र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गर्ला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु। गन्तीको पुस्तक अध्याय 34। कनान देशका सिमानाहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू कनान देश प्रवेश गर्छौ तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकारको हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोमनेरका जिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रबीमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अदर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिम सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्, महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हमातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदाद भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नेरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोशाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो, किनकि रुबेन र गादका कुलहरू र मनश्शेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती अढाई कुलले यरीहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आआफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूको नाउँ यिनै हुन्, एलाजार पुजारी र नुनको छोरा यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलैपिच्छे एक एकवटा नायक खटाउनु। तिनीहरूका नाउँ यस प्रकारका छन्: यहूदाका कुलको यपुनेको छोरा कालेब, सिमियोनको कुलका अमीहूदको छोरा शमूएल, बिन्यामिनको कुलका किस्लोनको छोरा एलिदाद, दानको कुलको नायक योग्लीको छोरा बुक्की, योसेफको छोरा मनश्शेको कुलका नायक एपोदको छोरा हनिएल, योसेफको छोरा एप्राइमको कुलका नायक सिप्तानको छोरा कमुएल, जबुलूनको कुलका नायक फर्नाकको छोरा पलिजापान, इसाखारको कुलका नायक अजानका छोरा पल्तिएल, आसेरका कुलका नायक सलोमीको छोरा अहिदूद, नप्तालीको कुलका नायक हमीहूदको छोरो पदहेल। कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यिनै हुन्। गन्तीको पुस्तक अध्याय 35। लेबीका सहरहरू। परमप्रभुले यरीहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोशालाई भन्नुभयो, आफ्नो अधिकारमा परेका हिस्साबाट लेबीहरू बस्नलाई सहरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दे। अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्कको जग्गा दे। सहरहरूमा चाहिँ तिनीहरू बसुन्। खर्क चाहिँ तिनीहरूका गाई गोरु, भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूको निम्ति होस्। सहरहरूका जुन जुन खर्क तिमीहरू लेबीहरूलाई दिन्छौ ती सहरका पर्खालदेखि 1000 हात बाहिरपट्टिका वरिपरि होऊन्। तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर 2000 हात, दक्षिणपट्टि 2000 हात, पश्चिमपट्टि र उत्तरपट्टि 2-2 हजार हात सहर चाहिँ बीचमा पर्ने गरी नाप्नु। तिनीहरूका सहरको खर्क यही हो। शरण नगरहरू। तिमीहरूले लेबीहरूलाई दिएका सहरहरूबाट 6वटा चाहिँ शरण नगरहरू हुनेछन्। ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेबीहरूलाई 42वटा सहरहरू दिनु। लेबीहरूलाई दिनुपर्ने सहर र तिनका खर्कहरू जम्मा 48वटा हुनुपर्छ। इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्न, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेहरू शरण लिने ठाउँ हुनेछ र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्। तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या 6वटा होस्। यर्दनवारी पूर्वपट्टि 3वटा सहर, कनान देशमा 3वटा सहर शरण नगरको निम्ति छुट्याउनु। इजरायलीहरू, परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6वटा शरण नगरहरू हुनेछ। यसरी अन्जानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हतियारै हो। त्यस हतियारलाई प्राण दण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मार्यो भने त्यो हतियारै हो। त्यस हतियारलाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर त्यसलाई हिर्काएर मार्यो भने त्यो पनि त्यो हतियारै ठहर्छ। त्यो हतियारलाई प्राणदण्ड दिनै पर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हतियारलाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यहीँ मारोस्। तर यदि कसैले कसैलाई अन्जानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधिअनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरण नगरमा नै त्यसलाई पठाइदियोस्। अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजाहारीको मृत्यु नहुन्जेल त्यो त्यहीँ रहोस्। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन, किनभने प्रधान पुजाहारीको मृत्यु नहुन्जेल त्यो सहरभित्र रहनुपर्ने थियो। प्रधान पुजाहारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधि विधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्, तर एउटा मात्र साक्षीको गवाहीमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु, त्यसलाई प्राणदण्ड दिनै पर्छ। शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजाहारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। तिमीहरूले आफू बसेको ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सक्दैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलीहरूका बीचमा बास गर्छु। गन्तीको पुस्तक अध्याय 36। उत्तराधिकारिणी सम्बन्धी विधिहरू। योसेफका पनाति मनश्शेका नाति माकीरका छोरा गिलादको वंशका मुखियाहरूले मोशा र इजरायली नायकहरूका सामुने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो। अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा अनुसार मोशाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुवापट्टिका कुलका परिवारहरूको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्तिभित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुवापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्तिभित्रै बसोस्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महला, तिर्सा, होग्ला, मिल्का र नुआहले आफ्ना बुवाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनश्शेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्रै रह्यो। यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यिनै हुन्।